आज र भोलि पहाडी भेगमा निकै ठुलो वर्षाको सम्भावना। अपहत स्कुलले बालबालिका गर्यो उद्धार। सर्लाहीमा गाँजासहित दुईजना पक्राउ। वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदै मन्त्री प्रेम आली शनिबार मापसे गरेर सरकारी बाइक हुर्काएपछि पक्राउ। परपुरुषसँग मिलेर आफ्नै श्रीमानको विवश रूपमा हत्या। सुर्खेत कारागारका 16 कैदी बन्दीलाई आम माफी दियो। बुबाको हत्याको आरोपमा एक युवक पक्राउ। भक्तपुरमा अचेत अवस्थामा फेला परेका दुईजना मृत फेला। एमसीसी बारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दै प्रतिनिधि सभाको बैठक पनि बस्ने एमसीसी कार्यसूचीमै परेन, तर प्रधानमन्त्री देउवा भने आजै एमसीसी पास गराउने तयारीमा जोड्दै। बिहानैदेखि काठमाडौँको सुरक्षा व्यवस्था निकै कडा। आज एमसीसी टेबल हुने भएपछि गरियो यति धेरै सुरक्षा परिचालन। एकाएक विप्लवले गर्यो यति ठुलो घोषणा। विप्लवसहित 12 दलले गर्ने भए आज राजधानीमा घेराउ, संसद भवन तोडफोड गर्ने घोषणा। अचानक एमाले अध्यक्ष केपी शर्मा ओली किन भए यति धेरै फायर? पानीमुनिबाट निकालेर भए पनि गठबन्धनलाई ठेगान लगाउने ठाडो चेतावनी। अमेरिका र चीन प्रतिवादमा उत्रिनुले अप्ठ्यारो परिस्थितिको संकेत गर्छ। नेपालको होसियारी आवश्यक भएको गठबन्धनको निर्णय। गठबन्धन सरकारका कारण ठूला शक्ति राष्ट्र नेपाललाई खेल मैदान बनाउन उत्रिन थालेको ओलीको भनाई। आफ्नै बाबुको हत्याको आरोपमा एक युवक पक्राउ। भक्तपुरमा अचेत अवस्थामा फेला परेका दुईको मृत्यु, एक व्यक्ति मृत फेला। कर्णालीका मन्त्रीहरूले गरे शहीद पार्क सरसफाई। भर्खरै आयो निकै दुखद खबर। सवारी दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु। काठमाडौँमा सामान्य बदली, पहाडी भेगमा वर्षाको सम्भावना। 501 कैदीको बाँकी कैद मिनाह, 12 जनाको सजाय माफी। 2वटा नागरिकता बनाएका युवक प्रहरीको फन्दामा। शिक्षकलाई चुनावमा खटाइएपछि कसरी सकिन्छ त पढाइ? सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर। फागुन 15 गतेबाट नेपाली रेल सञ्चालनमा आउँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन गरिँदै। सम्पूर्ण परीक्षाको पर्खाइमा बसेका आएका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। शिक्षकले निजामती कर्मचारी सरह सेवा सुविधा पाउने। ढुङ्गे अड्डामा कुकर बम फेला। अमेरिकाले ताकेता एमसीसी पास गर्न दबाब दिएपछि बोल्यो बल्ल चीन। नेपालमा अमेरिकी दबाबको प्रतिरोध गर्छौं चीनको भनाई। कुनै पनि हालतमा एमसीसी पास गर्न दिँदैनौं। र पछिल्लो 24 घण्टामा थप 350 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु, 350 संक्रमित डिस्चार्ज। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द तपाईँ के हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेखी सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। अनि हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मुलुकभर पछिल्लो 24 घण्टामा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7096 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 3538 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 198 जना र 3558 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1052 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,894 पुगेको छ। सोही अवधिमा 7,69,576 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 13,357 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1272 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोनाबाट मुक्त हुनेहरूको संख्या 9,50,056 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 7,096 जनाको परीक्षण हुँदा हालसम्म 64,08,957 जनाको PCR antigen परीक्षण भएको छ। दर्शकवृन्द, त्यसैगरी गत 24 घण्टामा कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फेरि भएको छ। नेपाल आयु नियमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 145 रुपियाँ, डिजेल र मट्टीतेल 128 रुपियाँ कायम गरेको छ। ग्यासमा भने मूल्य नबढाइएको निगमले जानकारी दिएको हो। पछिल्लो समयमा एक महिनाभित्रमै 4 पटकसम्म नेपालमा मूल्य वृद्धि भइरहेको छ। विरोध प्रदर्शन भइरहँदा पनि मूल्य वृद्धि भने घटेको छैन, बढेको बढै छ। यो विदेशी आयात हुनाले नेपालमा विरोध प्रदर्शन गरेर पेट्रोलियम र डिजेलको मूल्य नघट्ने सरकारले चेतावनी दिँदै आएको छ। नेपालमा कुनै पनि पेट्रोलको खानी नभएको कारण यस्तो बताएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा हाल अमेरिकी सहायता कार्यक्रमले ठूलो राजनीतिक विवाद सिर्जना गरेको छ। अमेरिकाको मिलेनियम च्यालेन्ज MCC कार्यक्रम अन्तर्गत नेपालले 50 करोड डलर पाउने भएको छ। तर नेपालमा सरकारमा रहेका साझेदार र प्रतिपक्षी दलहरू यससँग सम्बन्धित सम्झौताको वर्तमान स्वरूपको विरुद्धमा उभिएका छन्। यसका केही प्रावधानहरूले नेपालको सार्वभौम सत्तामा खतरा हुन सक्ने भएकाले सम्झौता परिमार्जन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। अमेरिका र नेपालको यो सम्झौताका लागि संसदको समर्थन आवश्यक भए पनि राजनीतिक दल र आम जनताको विरोधका कारण यसको भविष्य अलमलमा परेको छ। आखिर के हो नेपाल अमेरिका सम्झौता? नेपाल र अमेरिका बीच 2017मा 50 करोड डलरको सम्झौता भएको थियो। Millennium challenge corporation MCC Nepal अन्तर्गत अमेरिकाले त्यहाँका पूर्वाधार आयोजनाको विकासका लागि 50 करोड डलर दिनुभएको छ। यस अन्तर्गत भारत नेपाल जोड्ने पूर्वाधार योजना पनि समेटिएका छन्। उक्त सम्झौतामा अमेरिकाले नेपालमा विद्युतको अल्ट्रा हाई भोल्टेज प्रसारणलाई बनाउने उल्लेख गरिएको छ। यसबाट नेपालले भारतलाई बिजुली बेच्न सक्नेछ। यसका साथै केही सडक आयोजनाहरू पनि बन्नेछन्। यो सम्झौतामा भारतको स्वीकृति पनि आवश्यक देखिएको छ। नेपालको समर्थनमा चीन आयो। पछिल्लो समयमा यो सम्झौताको विवादका बीच चीनले आफ्नो पक्षमा वक्तव्य जारी गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबीले यस सम्झौतासँग सम्बन्धित प्रश्नको दैनिक प्रेस ब्रिफिङमा चीनले नेपालको सार्वभौम सत्ता र हितको मूल्यमा स्वार्थी एजेन्डा चलाउने निरोधात्मक कूटनीतिक र कार्यको विरोध गरेको बताएको छ। रिपोर्टर्सका अनुसार अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भर्खरै नेपालले दुई देशबीचको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतालाई स्वीकार गर्ने वा दुई देशको सम्बन्धमा असर पार्ने भन्ने निर्णय गर्नुपर्ने चेतावनी दिएको छ। अहिले यो सम्झौतालाई लिएर नेपालका विभिन्न राजनीतिक दलहरूबीच मतभेद चुलिएको छ। यो सम्झौताको विरोधमा नेपालमा पनि प्रदर्शन भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ पाँच दलीय गठबन्धनमा रहेका चार दलले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता यथास्थितिमै पारित नगर्ने अडानमा उभिएका छन्। साथै जबरजस्ती पारित गर्न खोजिए सरकार समेत छोड्ने निष्कर्षमा चार दल पुगेका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल जसपा र राष्ट्रिय जनमोर्चाले MCC सम्झौताका शर्त संशोधन नगरी यथास्थितिमै पारित नगर्ने अडान रहेका छन्। तर पाँच दलीय गठबन्धनमै रहेको प्रमुख दल नेपाली काङ्ग्रेसले जसरी भए पनि MCC सम्झौता पारित गर्नुपर्ने अडान लिइरहेको छ। सत्तारूढ पाँच दलीय गठबन्धन वा प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सहकार्य गरेर भए पनि MCC संसदबाट पारित गर्ने अडानमा नेपाली काङ्ग्रेस उभिएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा शुक्रबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल, जसपा अध्यक्ष उपेन्द्र यादव, नेता अशोक राई लगायतका नेताले MCC यथास्थितिमै पारित नगर्ने निष्कर्षमा पुगेका छन्। बैठकमा जनमोर्चाका नेता सहभागी थिएनन्। यद्यपि जनमोर्चा MCC को विरोधमा पहिलेदेखि नै सडकमा आन्दोलनरत रहेको छ। पाँच दलीय गठबन्धनले MCC सम्बन्धी अध्ययन गर्न गठन गरेको कार्यदलका संयोजक एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले यथास्थितिमै MCC पारित गर्न नसकिने अडान व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डामा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। कालिका पेट्रोल पम्प नजिकै फेला परेको शङ्कास्पद वस्तु बम भएको आशंकामा प्रहरीले सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेको थियो। सडक बीचमा तार जोडेर खतरा लेखिएका दुईवटा प्रेसर कुकर भेटिएपछि सवारी आवागमन रोकिएको थियो। डिस्पोजका क्रममा ठूलो आवाज आए पनि।
प्रहरीले भने बम नभएको बताएको छ। महानगरीय प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले शंकास्पद वस्तु बम नभएको बताएका छन्। उनले भित्र विस्फोटक पदार्थ नभेटिएको जानकारी दिएका छन्। कलङ्की नागढुङ्गाको मुख्य सडकमा बिहिबार राति करिब 2 बजे उक्त वस्तु फेला परेको प्रहरीले बताएको छ। उक्त शंकास्पद वस्तु भेटिएसँगै नागढुङ्गा नाका भएर काठमाडौँ उपत्यका भित्रिने तथा काठमाडौँ बाहिर जाने सवारी साधन बाटोमै रोकिएका थिए। अहिले भने आगमन सहज भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पाको तिनौ गाउँपालिकामा करेन्ट लागेर दाजुभाइको ज्यान गएको छ। माछा मार्ने क्रममा तिनौ 2 खुलखुलेका 20 वर्षीय सुरज सुनार र उनका भाइ 14 वर्षीय राकेश सुनारको करेन्ट लागेर ज्यान गएको हो। बिहिबार साँझ करिब 7 बजेको समयमा तिनौ 2 स्थित दोभान खोलामा माछा मार्ने क्रममा दाजुभाइको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। स्थानीय तिनौ 1 बेलदमार बस्ने पदमबहादुर चिदीको घरबाट तार जोडेर माछा मार्ने क्रममा दाजुभाइलाई करेन्ट लाग्दा घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक रामेश्वर त्वाथीले जानकारी दिएका छन्। घटनाका सम्बन्धमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले सासूको हत्या गरेको आरोपमा छिमेकी सहित बुहारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका खानी गाउँकी 23 वर्षीय बसन्ती घरती र सोही ठाउँकी 22 वर्षीय दुर्गा घरती रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। 55 वर्षीय सासू इन्द्रकुमारी घरती र बुहारी बसन्ती बीच घरायसी विवादका कारण बसन्तीले सासूको टाउकोमा काठको मुङ्ग्रोले हिर्काएकी थिइन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालका अनुसार बुधबार बिहान इन्द्रकुमारी घर नजिकै छिमेकीको घरमा न्वारनमा गएकी थिइन्, तर रातिसम्म उनी घर नफर्केपछि परिवारका सदस्यहरूले खोज तलास गर्दै जाँदा बिहिबार बिहान करिब 8 बजीतिर घर नजिकै रहेको खोलसमा मृत अवस्थामा फेला परेकी थिइन्। बसन्तीले टाउकोमा काठको मुङ्ग्रोले हिर्काएर अचेत भए पश्चात छिमेकी दुर्गाको सहयोगमा दुवैजना मिली घर नजिकैको बारीको ढिकबाट खल्सोमा खसाली हत्या भएको भनी उनीहरूको प्रारम्भिक बयानबाट खुल्न आएको प्रवक्ता रिजालले जानकारी दिएका हुन्। प्रहरीका अनुसार घटनाको सूचना प्राप्त हुनसाथ जिप्रकाबाट निरीक्षक झबिन्द्र परिवार सहितको टोलीले उनीहरू दुवैजनालाई पक्राउ गरेको हो। घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुनै समय नेपाली श्रमिकको मुख्य गन्तव्य मुलुक रहेको मलेसिया रोजगारको ढोका यति बेला बन्द भएको छ। करिब 2 वर्षदेखि कोरोना महामारीका कारण रोकिएसँगै नेपाली श्रमिक मलेसिया रोजगारीमा जान पाएका छैनन्। कोरोना संक्रमण घट्दै गएसँगै विश्वमा विभिन्न मुलुकले नेपाली श्रमिक लिइरहेका छन्, तर मलेसियाले भने श्रमिक लिएको छैन। सन् 2015 को तथ्याङ्क हेर्दा करिब 7 लाख नेपाली श्रमिक मलेसियामा काम गरिरहेका थिए। हाल सो संख्या 1 लाखमा झरेको वैदेशिक रोजगार विभागले जनाएको छ। लामो समयदेखि रोकिएको मलेसिया रोजगारी नेपालका लागि खोल्ने तयारी भएको छ। लामो समयपछि नेपाली कामदार मलेसिया पठाउने तयारी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। मलेसियाले गत जनवरीदेखि कोरोनाका कारण विदेशी कामदारलाई लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। मलेसियाले 32,000 विदेशी कामदार लिने निर्णय गरेसँगै नेपालमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको हो। मलेसिया स्थित नेपाली दूतावासले कामदारको मागपत्र प्रमाणीकरण गत साता सुरु भएको जनाएको छ। दूतावासले मलेसियाले रोजगारदाता कम्पनीबाट आएका मागपत्र प्रमाणीकरण सुरु गरेको गत साता नै सूचना जारी गरेर सम्बन्धित पक्षलाई जानकारी गराएको थियो। दूतावासले सुरक्षा गार्ड, उद्योग, कम्पनी र अन्य क्षेत्रमा कामदारको माग प्रमाणीकरण सुरु भएको जानकारी दिएको छ। मलेसियामा नेपाली कामदार पुरानै प्रक्रियाबाट पठाउने तयारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। मलेसियासँग भएको श्रम सम्झौता अनुसार तत्कालै पुरानो प्रक्रियाबाट कामदार पठाउने तयारी भएको खबर आएको छ।